माननीय सभामुखज्यू, प्रदेशसभामा सभामुखको पद खाली भएको पनि धेरै भइसकेको छ, खै किन हो हामीले सभामुख पाउन सकेको छैनौँ। यो दुःखद लाग्दो कुरो हो। हिउँदे अधिवेशन एक दुई पटक बैठक बसेर समाप्त भएको घोषणा गर्नु विडम्बनाको कुरा छ। सरकारले विनियोजन नदिएर संसदले काम पाउन सकेका छैनन्। अर्कोतर्फ यो प्रदेश सभाले थुप्रै कानुनहरू निर्माण गर्न बाँकी नै छ, जसमाथि बफादार छलफलहरू गर्न र प्रदेशको समग्र उन्नति प्रगति गर्न आवश्यक कानुनहरू निर्माण गर्ने दायित्व बोध भएको हामी माननीयहरू रणभुल्ल अवस्थामा पुगेका छौँ। यसको एकमात्र कारण चिर निन्द्रामा सुतेको बागमती प्रदेश सरकार र सत्ताको खेलमा रुनमुलिएका ठुला बनिएका दलहरू हुन्। बदनीय समय र जनताले यसरी झकझक्याउँदा पनि बागमती प्रदेश सरकार नबिउजेको देख्दा हामी अचम्म मानिरहेका छौँ। प्रदेश सरकार नबिउजेको देख्दा हामी अचम्म मात्रै होइन, यसमा हामीलाई दुःख पनि लागिरहेको छ। यसअघि सभामुखज्यू, यसअघि माननीय मन्त्रीज्यूले गर्नुभएको बजेटमा पक्षपातपूर्ण भएको थियो, यो नदोहोरियोस् भनेर विनम्र अनुरोध गर्दछु। सबै माननीयज्यूहरूले प्रतिनिधित्व गर्नुभएको क्षेत्रहरूमा बजेट समान ढङ्गले विनियोजन होस्, बिचौलियाहरू मार्फत बजेट वितरण गर्न नगर्न विनम्र अनुरोध गर्दछु। गण्डकी प्रदेश, लुम्बिनी प्रदेशको मुख्यमन्त्रीज्यूहरूले विकास गरेको देख्दा हाम्रो राजधानीसँग जोडिएको विकासका कामहरू केही छैनन् भन्ने लागेको छ। उहाँहरूकोतिर फलाम खानी, हाइड्रो पावर, वन, शिक्षा, स्वास्थ्य, यातायात क्षेत्रमा साह्रै राम्रो विकास गरेको देखियो, तर हाम्रो प्रदेशमा बैठक बोलाउन पनि कन्जुसाइ भइरहेको छ। पद मात्रै ठुलो होइन, काम ठुलो हो। बेनीघाट होराङ 3 र सिद्धलेक 4 जोड्ने पुल अलपत्र छ। मैले बारम्बार कुराहरू उठाइरहेको छु, सुनवाई हुँदैन। कयौँ सडकहरू अलपत्र छन्। नदीका आसपासका गाउँपालिका, नगरपालिका नदीको कटानले बस्ती नै धरापमा परेको छ। आफ्नो प्रदेशलाई नमुना प्रदेश बनाउन पर्नेमा बैठकसम्म आह्वान छैन। यो आफू हुनुको आभास दिन, जनताको आवाज सुन्न र आफ्ना कर्तव्यहरू निर्वाह गर्न सक्रिय रहन अनुरोध गर्दछु। केही बजेटहरू परेका बजेटहरू पनि 20-30% काटिएर आएको छ। यो जस्तो विडम्बना कुरा के हुन्छ र? बजेटमा छुटेका बजेट झुटो आश्वासन दिएर शून्य नै रह्यो। जिरो बजेटमा हामी छुटेका बजेट हालिदिन्छु भनेर मन्त्रीज्यूले अहिले भन्नुभयो, तर त्यो झुटो नै रह्यो। माननीयहरूलाई त यसरी झुटो आश्वासन दिएर झुक्क्याउनु हुन्छ भने जनताहरूले यो सरकारप्रति कसरी विश्वास गर्ने? हस्त, धन्यवाद, नमस्कार।